राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजाको अन्तिम तयारीमा पुगेको छ। बोर्ड नतिजाको अन्तिम तयारीमा पुग्दै गर्दा यता विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको छ, कक्षा 12 को नतिजा कहिले सार्वजनिक हुन्छ, फिक्स डेट भनिदिनु न भनेर। यसै विषयमा आज म तपाईहरूलाई जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजाको अन्तिम तयारीमा पुगेको छ। यति बेला बोर्डमा नतिजाको प्राविधिक पाटोको चाहिँ काम चलिरहेको छ। बोर्ड नतिजाको अन्तिम तयारीमा पुग्दै गर्दा यता विद्यार्थीहरूले भने नतिजा कति गते सार्वजनिक हुन्छ, फिक्स डेट भनिदिनु न भनेर चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको छ। हामी चाहिँ यस विषयमा के भन्छौँ भन्दाखेरि यति बेला राष्ट्रिय परीक्षा बोर्डमा तपाईहरूको नतिजाको काम चाहिँ चलिरहेको छ। नतिजाको काम चलिरहँदा कति गतेभित्र नतिजा सार्वजनिक हुन्छ भनेर एक्ज्याक्टली भन्न सकिँदैन है। तपाईहरूको चाहिँ नतिजाको काम यति बेला बोर्डमा चलिरहँदा नतिजाको काम कहिले सकिन्छ र कहिले नतिजा सार्वजनिक हुने भनेर चाहिँ एक्ज्याक्टली भन्न अहिले सकिँदैन। त्यसैले हामीले चाहिँ कुनै पनि फिक्स डेट चाहिँ भनेका छैनौँ। राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई बताए अनुसार चाहिँ सबै काम योजना अनुसार भए चाहिँ साउन अन्तिमसम्ममा चाहिँ नतिजा सार्वजनिक गर्छौँ भनेर चाहिँ हामीलाई भनेको छ र त्यसैको आधारमा हामीले तपाईँहरू सामु चाहिँ न्युज प्रोभाइड गराइरहेका छौँ। र अब तपाईँहरूलाई फिक्स डेट भन्न पर्दा चाहिँ हामीले कहिले भन्छौँ भन्दाखेरि जस्तो कि नतिजा भोलि सार्वजनिक हुँदैछ भने आज साँझ चाहिँ हामीलाई जानकारी आउँछ कक्षा 12 को नतिजा चाहिँ भोलि सार्वजनिक हुँदैछ। यदि साँझ पख हामीलाई जानकारी भएन भने बिहान पख चाहिँ हामीलाई जानकारी आउँछ र अब हामीले त्यसैको आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ न्युज प्रोभाइड गराउँछौँ। र अब कतिपय युट्युब च्यानल, फेसबुक पेजहरूमा चाहिँ यति गते सार्वजनिक हुने भनेर चाहिँ न्युजहरू चाहिँ अपडेट गराइरहेको चाहिँ भेटिन्छ। तपाईँहरू चाहिँ त्यस्ता न्युजको चाहिँ पछाडि नलाग्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले कहिले पनि नतिजा यति गते सार्वजनिक गर्छौँ भनेर चाहिँ भन्दैन है। एउटा कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। साउन अन्तिमसम्ममा चाहिँ भनेको छ, त्यसैको आधारमा चाहिँ कतिपय युट्युबर साथीहरूले यति गते आउँछ कि भनेर चाहिँ सम्भावनाको आधारमा चाहिँ भन्नुभएको छ। तपाईँहरू चाहिँ अहिले चाहिँ यति कुरा बुझ्नुहोस् कि साउन अन्तिमसम्ममा चाहिँ नतिजा सार्वजनिक हुन्छ भनेर। केही नयाँ अपडेट आयो भने म तपाईँहरूलाई यसै च्यानलमा अपडेट दिनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।